ल भाउजू, राम्रोसँग आएको है। हामी चाहिँ यहाँ सेलरोटी पुरी बनाएर खान गइरहेको छौँ है। त्यहीँ दाउरामा बालेर रोटी बनाउँदै यत्यस्तो घाम छ नि त, डन्डो पुरै घाममा।
यो पनि खानाको लागि गर्नु।
अनि
खाना त मिठो हुन्छ नि।
खाना त एकदम मिठो हुन्छ, के गर्नु। अहिले पकाउने बेला कति 12 बज्ने हो, हैरान हुन्छ अब। अरूभन्दा नि आगोमा गाह्रो हुन्छ क्या न। ल, राम्रोसँग रोटी बनाउनु पऱ्यो है हामीले अब।
एउटा कप लिएर आउनु पर्छ, तेल सबै हाल्ने हो।
के कप राख्नलाई चाहिन्छ?
मलाई पर्दैन।
ऊ पुरी पनि बनाउने अरे। अनि
पुरी बनाउनु।
स्टार्ट कसले गर्ने, तपाईँले कि मैले हजुर?
बोल्नु पऱ्यो नि।
त्यही त, कसले गर्ने त नि? आगो बोल्छ कि।
तेल त पुग्दैन क्या पुरीलाई। तेल धेरै खान्छ, इस्ट हालेपछि फुलिन्छ।
हो र।
खान्न धेरै।
फुलिन्छ।
फुल्ले झन् चाँडै फुल्लिन्छ नि।
नहाल्नु पर्ने।
स्वाट्टै फुल्लिन्छ झन्। कस्तो पानी पानी परेको छ, दाना पानी
यस्तो उस्तो हालेको भन्नु पऱ्यो क्यामेरा भएर
के हुन्न, राम्रो। ल, हामीले सेलरोटी बनाउने तयारी गर्दैछौँ है साथीहरू।
सुरु गरेँ।
उयो कुन चाहिँ अरे
हो, त्यो बोले, त्यो बोलेछ। तलैबाट नि हाल्नु कि माथि मात्रै के?
ल, कति गर्मी हो कि। ए, हामी त हातले बनाउन नजान्ने मान्छेहरू हो है।
सोली, हाम्रो सोली सोली स्पेसल छ फेरि।
यस्तो सोली पनि फेरि खतरा हाई हेर्नु, स्पेसल छ छोरी सोली पनि।
माथि थियो के अरे, यस्तै प्वाल यत्रै ठुलै छ, अनि अर्को हुन्छ के तामाको जस्तै कि कस्तो।
मैले फेरि उसको किनेको, मैले फेरि ऊ किनेको के भन्छ अरे, अझै कति गर्मी भइहाल्यो नि त, केमा बस्ने?
भएर अझै माथिबाट बस्ने कुरो ल्याउनु भन्नु नि सकिन्न, अनि त्यसमा कपडा राखेर बस्नु क्या।
साथीहरू बस्ने कुरा ल्याइदेऊ, सुसु गरेर पकाउनु पऱ्यो। ल्याइदियो त सचिन। लास्ट गर्मी भयो। यतातिर के राख्न पाएको भए पनि हुने हो कि आमा? घाम झन् सड्यासरे गरेर।
यो बाटा चिसो हो एकछिन घोप्ट्याएर राख्नु त।
कुन बाटा?
यो चिसो हो कि रोटी राख्नुहुन्छ
रोटी पकाएर खाने हो।
राख्नु क्या, त्यो सुक्दै बस्छ क्या। बस्ने कुरा लिन गयो होइन सचिन?
पढाएको
तेल अलिक खरिनुपर्छ।
यो घाममा त जति नै शीतल छ भनेर बसे पनि उस हुन्छ कि त्यो हावा चल्यो भने।
जतातता अनि गर्मी कि फेन लगाएर काम गर्नुपर्छ कि आमा?
फेन हावा आएको पनि हावाले एकतिर एकतिर लैदिन्छ।
फेन लगाएन शीतल होला आमा, साँच्चै हो कि?
यता
आगो पोल्छ नि भाउजू त।
बोल्छ हराउनु। एउटा सिक्का यसो चसो चोबेर भएन होइन।
टुल भनेको कि सानो टुल कुर्ची बोकेर आएको।
सानो के
कुर्ची बोकेर आएको।
यता आफ्नो उसमा लिएर आउनु भन्नु।
जाऊ न, सानो बस्ती कुरा भाँडामा त्यहाँ रोटी पकाउनु जाऊ।
हुँदैन किन।
यता पछाडि छ बाथरुमतिर।
जाऊ छोरी, ल्याइदेऊ।
नानी यता छ भनिदिनु न। यता छ क्या?
यता उसमा छ है, बाथरुममा, यता नुहाउनेतिर।
बाथरुममा छ क्या हो क्या?
अलि बाहिर निकालेर
तेल भर्खर खर्च छैन कि।
फेरि त्यहाँ होस्ला नि त्यहाँतिर।
अँ।
डबलहरू जस्तो भित्र
आयो होइन? होइन।
बेला बेला हावा आउँदा पकाइरहन्छ।
दाउरा पनि।
यो आगो एकतिर एकतिर लैदिन्छ क्या, ठाउँमा बोल्नै पाउँदैन क्या।
ए यस्तो व्यवस्था छ पुरा, फ्यानको पनि व्यवस्था छ यहाँ।
भएर
कहाँ भेट्छ नि त यिनीहरूले।
उता भित्रबाट लिएर आउनु न, सुन्नुभयो?
असार साउन नि त।
उता भित्र टुल छ क्या,
हिट भयो मोबाइल, तात्यो। कालो
हावाले एकतिर लैदियो क्या आगो, बोल्न बोल्छ एकतिर लैदिन्छ क्या आगो।
त्यो त
कालो त्यहाँ उस गरिदिनु न, आउनु न, घाम परेको छ नि। मोबाइलमा हेर्नु त घाम परेको
के गर्ने?
माथिबाट
के गर्ने हजुर?
अझै भएको नानु पङ्खा एकतिर लगाउनु, यता हजुर बस्नेतिर, मलाई बरु चाहिएन।
हिट भयो कि यहाँ त।
हावा चलेर झन् एकतिर एकतिर लैदियो।
तातो लाग्यो।
अहिले आयो त नि आमा।
बन्द गरिदिनु त यहाँ।
भन अब ल।
माथिबाट ल्याइदिनु न, बस्ने कुरा।
के माथि भेटेन।
माङ हट्नु त त्यहाँबाट। तपाईँले छेक्नु भयो के?
मैले
मोबाइल हिट भयो क्या, त्यही भएर यता ल्याइदिनु। चुलो त अलि यता सारेको भए नि हुने हो क्या के?
कता?
यता झन् उता घाम आहा सार्ने हो, बस्दैन।
ल पकाउनु पकाउनु
तपाईँ पकाउनु कि म पकाउनु? म हानौँ सुरुमै कस्तो बन्छ ट्राई ट्राई।
खर्केछ क्या अब त्यो हावाले फर्काउनु हाल्नु केही हुन्न। सक्यो है त्यो त एकछिन है। आगो हावाले एकतिर लैदियो क्या। पङ्खा बन्द गरिदिनु,
किन
हावा आगो एकतिर लैदियो
लहेन के?
चिसो भयो भनेर
क्या मजा आयो होला।
हुन्छ बिहान पाला यता बिचमा सार्नु
भयो क्या त्यसो
ल उद्घाटन भयो, सेलरोटीको उद्घाटन भयो।
ल भयो।
जुम गरेर देखाउनु
एकछिन पाक्न दिनु न, बल्ल उसिन्छ। पाक्यो है। ऊ त्यसले हल्लाउनु न, बल्ल निस्किन्छ नि।
अझ बिचमा। यसको फेरि बिचमा हल्लाउने छ र सजिलो हुने रहेछ।
केटाकेटी पनि केटाकेटी नै। अब डल्लेर बोला फुट्यो है माम।
त्यही त त्यो थुनिँदाखेरि
उस हाल्ने पनि हुन्छ होला।
सुजी त उस हालेर के केरा केरा
सुजी पनि हो अझै।
यति हालेको सुजी एक मिनट घर खानालाई के अरे केही नहाल्नु, केही नराखेर हाल्नु,
म छर्नु, म गर्छु मान्छे।
ल दुईवटा
तपाईँले खै के ल्याइदिएको?
हजुर हेर्नु त।
हल्लाउनु त टन्किन्छ।
ल्याउनु ल्याउनु त
अहिले त आरती गर्दैन र।
यो टुप्पा उता फर्काउनु
हजुर, बाबुले आरती गर्दैन त अहिले
गर्दै अह
हालिदिएको त खुट्टा छाएर
गर्दैन।
बाहिरै गर्दैन।
बस्ने भेटिएन ससिम,
यो कस्तो नजिकबाट हानेको र
ससिम बस्ने भेटिएन। सकियो
धेरै नजिकबाट हान्नुभयो कि यो
ऊ त्यो र इँटा राखेर बस्नु होला नि।
त्यो थोपरो नगराए त्यो लास्टमा त्यो झ्याप्पै निकाल्नु टाल्न पर्छ। निकाल्न होइन, टालेको हुन्छ क्या, निकाल्न पर्दैन।
सुन्नुभयो? इँटा र ऊ त्यो काठ राखेर
सुन मनिका, भत्तै हात ट्याप्प बनाउनु पर्छ, भिग्नभन्दा ट्याप्प गरेर जस्तो हुन्छ क्या, त्यो थोप्रो पर्छ त्यसले चुहाएर।
सानो घुमाउनु भयो क्या कि हजुरले?
काँचो काँचो अलिक परपराएर ट्याक्क उ गरेर चाहिँ भयो।
तिन त भेटेन।
यस्तो छम्का छम्की गरे जस्तो हुन्छ, त्यो स्वात्त स्वात्त बनाएको भएछ त। आतो ठुलो भएर बढेछ।
पाला बिचमा
त छिट्टो घुमाउनुपर्छ क्या त्यो सर्र हिँडालेर ट्याप्प हात तल गर त।
के भयो?
कति पिठो राखेको तिमीले फेरि?
ल
पिठो थोरै राखेको नि त।
अलिक टाढा घुमाउनु
कति त्यो माध्यममा भयो क्या हिमालय। अलि वरबाट गर्ने नि बल्ल
उति नचलाउनु छुट्टिन लाग्यो, खोइदिनु त, छोडिदिनु, यता छुट्टिन लाग्यो क्या,
छर्नु न, छर्नु भएन क्या। यहाँ चप्कियो तपाईँको मान्छे छुट्टिन्छ,
त्यो चपेको निस्किन्छ क्या।
ले खै एकपल्ट मैले बनाएको
निस्कियो यहाँ चप्कियो। छर्नु न, भयो क्या,
यो टाउको झोली भयो क्या, पिठो हो कि त्यो ऊ हालेको चोर हालेको
भएन।
हो यसले
एकचोटि घोल्नु न राम्रोसँग, घोलाइको भएन।
घोल्दै क्या, माग्ने घोल्नुभएको।
कोही ठाउँ फुटेन, कोही ठाउँ फुटेन, कोही ठाउँ फुटेर त अनि राम्रोसँग नघोलिदिएको
आयो बोले यहाँ।
आगो पङ्खा उतापट्टि लगाइदिनु, आगो नि बोल्यो
कस्तो
गिलो
गिलो भयो क्या पिठो, गिलो भयो क्या पिठो,
गिलो उ भएको क्या ल्याउनु एउटा पिठो ल्याउँछ।
फ्यारेर झरेको त पिठो। फुल्न त फुल्यो नि होइन माङ, प्याटर भयो फेरि।
यो अलिकति उ भएर क्या धेरै
माङ भयो, माङ नाल्नु नाल्नु
थोरै भएको
भयो
पछि सुजी नहालेको भए हुँदैछ क्या,
नै, बल्ल भयो।
है गिलो भएर हो क्या।
त्यस्तो सुजी नहालेको भए
कतरै भएर क्या, झर्दा पनि फ्यारेर झरेको त।
यो यो पङ्खाले उयो गरेको हावा
बन्द एक साइड लगाइदिनु त, यता नलाउनु क्या।
बन्द गरिदिनु त,
काँडा गराउन हालेर गरेको
बल्ल काँडा निस्किन्छ। माछा अहिले पिठो खाइहाल्छ ठुलो।
गराउन भुटाउन
मैले सार्नु थाल्दै तपाईँ ठ्याक्कै साफ गर्नुभएछ क्या, हान्नुभएछ।
मैले ठुलो गराउनु पर्छ पातलो।
यो माङ यस्तो हान्नै सकिन्न नि है, त्यसबाट हान्दा पनि
हातले त
यसबाट फेरि के अरे उस सर झर्नु क्या कि यो माथिपट्टि फर्केको छ नि,
नै झर्छ। अब सुरुमै मोटो झर्छ क्या हामीले गराएकोमा। मैले पनि त्यस्तै गराउँथेँ माङ खालि हुन्छ। अब माङको हेर्नु यहाँ छैन, हेर्नु त।
टपक्कै टाँग्नु टपक्कै
हाम्रोमा यो गाँठा र गुन्ठी बस्छ, अनि त्यहाँ पाक्दो रहेछ फेरि।
काँचो भोलत्त पिठो हुन्छ, मिठो हुन्छ।
गाँठा ठुलो हुन्छ, ठुलो हुन्छ त्यो गाँठा।
रोक्ने म यो सार्न है,
अलि यस्तो यस्तो घुमाउनु त्यस्तो हुन्न।
यसलाई निकालिदिउँ है।
त्यहाँ चलाउने
ल
सुरुमा झर्दा त्यसबाट धेरै जो झर्छ के,
नजिक नजिकबाट
सुरुमा झर्दा हेर्नु न त्यहाँ यसबाट धेरै जो झर्छ क्या।
अहिले उ त भएन यो दाउरा पनि यो
यसबाट नजानु, हातैबाट ठिक छ तपाईँको त।
बोलेको कि बोलेको कि होइन,
नहाल न, अरू दाउरा थियो अरू राख न।
बरु बोतलको उसबाट कति राम्रो बन्थेन यसबाट नि।
यो हालेको यो नहाले त अरू अरू यो
यहाँ के
त्यो बोल्छ त्यो भर्ना
बोतलकोबाट त्यस्तो हुन्न नि, त्यस्तो
यो ऊबाट के गरेर झर्नु
त्यसबाट क्यामेरा झरेको क्या। ए त्यसबाट नबनाउनुमा
यो घरै यो उसबाट
अस्ति नै त राम्रै भएको थियो यसैबाट यसैबाट बोतल काट्ने र उति आएको छ एउटा बोतल यता राखिदिनु कुनामा 10 नासो हाल्थ्यो यति।
बोतलको डब्बाबाट हरेक झर्छ। काट्नु त त्यसबाट नझरेको होइन।
यसको यस्तो हुन्छ एक नासैको, त्यसको बिचमा।
पानीको डब्बाबाट कस्तो त्यस्तो झर्छ कि हावा आयो कि एकजना।
मैले हातले फेरि धेरै झार्न सक्दिनँ कि
ठिकै छ त, के ठुलो झार्नु पऱ्यो, टिक्क त झरेको कि।
मसिनो हुन्छ म त।
ए यो बाबाले अहिले पिट्नुहुन्छ कि
बोतलको डब्बाबाट पनि त झन् मसिन झऱ्यो। तपाईँले हातले हानेको पनि राम्रो भयो रोक्ने त सार्छु।
यसले त मैले आफै गर्छु त।
म त रोएँ झन् आँखाबाट आँसु आयो। राम्रो हान्ने
यो पाला फेरि यता आउँछ।
पाला ठुलो भयो भने हुन्छ, पाला ठुलो भयो भने त यता निस्कन्छ।
त्यसरी होइन कि हाल्यो भने त।
टाढा राखे पनि, टाढा राखे पनि अर्को ठुलो पाला त्यसरी कता चाहिँदाखेरि कता राख्नु कता यस्तो दाउरा टाढा राख्नु खोल्नुपर्छ। हो कि त्यसले
सबै कुर्सी झारेर
अघि रोशनीले झारेको कि अघि टुल्ल्या भनेको त कुर्सी बोकेर आएको रहेछ कि। रोक्नै
के
झार्दा टुल्लिहाल्यो।
छोड्दै त चलाउँदा
हातले फन पुरानो झर्छ कि
त्यो बोतल कति मोटो भयो
यस्तै छ, यस्तो रहेछ। त्यो भित्रपट्टिको
भयो
विचार गर्नु त
कति राम्रो भयो बल्ल।
आगो
त्यही ढिलो
हो। यो दाउरा पकाउन हो भने बोल्दैन कि बोल्दैन। अरू यताको सिसो सिसो बोल्छ।
हाल्नु त भाउजू त्यहाँबाट दाउराहरू
उता ठुलो पाला लास्ट बोल्यो कि सानो पाला टाढा त पकायो नि नजिकै हुन्छ।
उताको तान्नु
कहाँ गयो त्यो पाला?
मैले त देखेको पनि छैन।
तोखा कहाँ राखेको?
हजुरले निकाल्नु भएको क्या हो?
तोखा
नानीहरूको पूजा लगाउने बेला थियो, त्यसै त्यो बेला निकाल्नु भएको भने
त्यो माथि त्यो माथि
त्यहाँ माथि राखेको कि उसमै राखेको क्या त्यतिखेर त्यो बक्स के कबड त्यो झापमा क्या कि माथि
मैले एकचोटि यहीँ तल त्यो उसमा देखेको थिएँ क्या।
झापमा त्यही उसमा ढुङ्गाको ल भाँडा टाढो
खोल्दा
यसले नबनाउने
आयो कि टाढा राखेन, अलिकति उ भएन कि
बनाउनु त कुट्न
चाँडो
एकछिन तातो हुन्छ नि त।
म खोल्न त त्यसैले गराउँछु नि म डाँडो लिएर
छोडी म फर्काउँछु, यो विचार गराउँछु।
म हान्छु नि एकचोटि हानेर
ल
यस्तो
म ट्रेन गर्छु
मैले यति रोटी
पालै पालो। ए अरू बेला के अरे बिग्रिन्छ कि भनिन्छ, यो बेला बिग्रिने केही हुन्न क्या न।
छोड्नु त
पाकै भयो।
अलि छिटो त्यहाँ हाल्ने बित्तिकै घुमाइहाल्ने, त्यहाँ छोडिदिइराख्ने नि त बल्नु पर्छ नि।
ए हातमा धुलो रहेछ, हातमा माटो
हिँडाइहाल्नु पर्छ।
यो बल्ल भएछ।
त्यो बाँसको दाउरा हाल्नु।
बुझेन फर्काउनु रातो भइसक्यो डढ्छ फेरि।
यसको हो, यस्तो हो के उ त्यो बिच माथि फर्केको सबै तल गएको हुन्थ्यो भने केही हुन्थेन होला। भयो हाम्रो सेलरोटी
कस्तो दामी बन्यो बन्यो। ल त्यो पालालाई थोरै
ठिकै ठाउँमा खानु।
अर्कै ठाउँमा बसेर ल भएछ नि चलाइहाल्नु नि। अब यसलाई यस्तो गर्ने हो कि यता झार्ने हो।
के
ल घुमाउनु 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 घुमाउनु, त्यसलाई घुमाउनु कि पाल्दैन।
यसरी घुमाउनलाई सजिलो हुन्छ कि यो पाला।
यो डल्लो पऱ्यो।
मोटो त मोटै झर्छ आना यसो रियल भएर।
यसमा यो थोरै ठुलो छ।
गाँठो भयो कि।
ल अलिकति सार्नु त, फैलाउनु त, म ठिक्क ठाउँमा सार्छु कि अघिको ठिकै फैलाउनु त।
उताबाट देख्दा बिचैमा देख्यो।
यहाँबाट मलाई यहाँ ठिक्क बेसकै बेस नि होइन, जुस त कहाँको उडाएको र उडाउँदाखेरि जहाँ।
उसैमा के अरे यसै बिचैमा आउने के आमा। हेर्नु अलिक ठुलो त भयो नि तन्काउँदाखेरि।
ल अब घुमाउनु पर्ला, घुमाउनु के अब रिगाउनु के हुन्न क्या, त्यो चासो चाहियो सुरुमा त्यस्तो सुरुमा घुमाउनु होइन त, रोटी नै घुमेन। फर्काउनु फर्काउनु फर्काउनु, उता जाऊ है, अहिले फेरि यहाँ छ्यापेला नि।
छिटो हाल्ने भने यसो दुब्लो हुन्छ क्या, केही हुने यसो अलिक धेरै पनि हुन्छ।
पातलो पनि भयो, उस पनि भयो क्या, फाँट परेन बल्ल न, अघि फाँट परेर भयो।
पिठो नि त्यो पिठो गाउँको पिठो हालेपछि नि यतिको बस्छ क्या।
निकाल्नु निकाल्नु भयो। ल छोड्नु,
गर्मीले आत्तिनमा भोक्ला रात के भन्ने क्या कहाँबाट
भोक्ला रात त्यो भोक्ला।
भोक्ला रात पर्दैन क्या, यसैले हुन्छ।
अब यता सार्नु थोरै, अझै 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 थोरै यता।
घुमाउने भने ठुलै हुन्छ क्या, यो पाला घुमाउने भने।
ल भयो
पालो घुमेर
पाला घुमाउने भने ठुलै हुन्छ कि।
हो।
यहाँ चपक्कै आयो नि, यहाँ घुमाइदिनु।
तैँले वात्त उचाल्ने यसरी
छोड्नु
होइन, यहाँ ल्याउनु न,
नानी
छोड्नु छोड्नु छोड्नु, म घुमाउँछु।
यताको दौला मिलाउनु क्या टुप्पोलाई।
नानी सुन त, यसो जुरुक्क नउचाल, तल हात ठ्याक्क के तल हात राख्नु चाहिँ उचाल्नै पर्दैन।
ल अब घुमाउनु घुमाउनु, पालो पार्नु भयो, यसरी ठ्याप्प।
फेरि त्यही तेलमा लगाएर टोकेर हो।
अस्ति नै चोप्नु भएको थियो के अरे नि,
अनि माग्ले हो, माग्ले हो भने माङ चोपेको तपाईँले।
माग्ने हो कि हजुरले?
ल हटाउनु,
भएन
ल सार्नु अलिकति यता।
अलिअलि हो त्यो टाउको त्यस्तो
ल भयो,
ल बुझेर हो, त्यसो ठ्याक्क हातले क्या ठ्याक्क तोडेर हात यसरी राख्नु पनि बुझ्दैछ बुझ्यो क्या।
सिक्न पऱ्यो क्या अरू भन्दा नि तिहारमा बहुत दुःख भयो
हजुर हातले पकाउँदा सिक्नु पर्ने कि, हातले पकाउन चाहिँ,
होइन। माङलाई सन्चो भएन नि, तनाव हुन्छ। फर्काउनु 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 के भयो, हातले त सकिन्न, पुग्दै पुग्दैन, बरु खेरा मात्रै जान्छ।
हातले पकाउन सिक्नु भने थोरै थोरै
ट्राई गरेको नभएको मैले त्यो सिक्न खोजेको हातले।
त्यसो त्यहाँ कहाँ हुन्छ त।
पुग्दै पुग्दै आधीमै गएर नपुगेपछि के गर्ने हो र?
आधी
ल भयो, फर्काउनु निकाल्नु।
जसरी पकाउने
दामी भयो है साथीहरू, दामी भयो रोटी चाहिँ।
अब यसरी गरेर भइहाल्छ।
ल
राम्रो भयो, राम्रो राम्रो ल सिक है नानीहरू।
उयोलाई कोचेर निकाल्नु न, कोच्नु न यसरी, होइन कि छोड्नु नि,
काम जानेपछि गथेर पकाएर खाए पनि हुन्छ।
छोड्नै छोड्न यसका निक्लिन्न है।
त्यो चक्कु ल्याउनु त,
डाँडो भयो भने त डाँडो छैन,
ल
चक्कु ल्याउनु न।
डाँडो ल्याएको होइन।
ए नाइ, यसले छुँदैन हुन्छ कि।
म त देखिए छैन किन धमिलो भयो र।
रमिलो भयो।
तिमी केही देखिए छैन, गर्मीले त होइन के कारण केही देखिए अरे
कालो, ओइ कालो, यहाँ बनाउनु न, के गराएको र? बन्द गरेर गयो होला नि के चाहिँ,
केही देखिए छैन,
बन्द गर्दै गयो होला नि पक्कै, मोबाइलै अफ गरेर गयो होला।
मेरो केही देखिए छैन।
के गर्दै गएको र तपाईँले सार्दैन भनेर?
अनि के गर्ने त?
पनि देखिए अरे। ओ त छक्क देखियो, बेटी लो भयो भने त
ब्याट्री लो भनेर बस्यो यहाँ।
तार ल्याएर चार्ज गरिदिनु न, ऊ देखायो ऊ हद मल्टिकटबाट मिल्छ कि जानु त माथिबाट ल्याएर
अहिले छक्क देख्यो त्यो।
सबै खिच्न त पर्दैन।
गरान्ने यहाँ बनाएको पुरै खिच्छौँ। यति भिडियो त के गर्ने हो र?
खिचिहाल्यो लास्टमा खिचिपो त भ्याइने बेला।
ओए 10 पाएको छ।
अहिले पर्दैन क्या, लास्टमा भ्याइने बेला खिचिन्छ।
कतिवटा पाएको छ अरे?
दिन त 10वटा।
भ्याइन लाग्यो।
यी पिठोहरू
मलाई
ल ल।
सोधि तान्नु न।
तपाईँ त्यो घुमाउनु घुमाउनु। बन्यो है रोटी, अलिक बन्यो।
हाम्रो साउने सङ्क्रान्ति आज बन्यो
सबै तिमीले हालेको?
अँ।
यस्तो बनाउनु जाने हो?
जाने रहेछु, बल्ल सिकेको। ट्वाकोबाट चाहिँ बनाउँछु, हातबाट चाहिँ सक्दिनँ कि मैले।
टाकोबाट त जनिन्छ, हातबाट फन्कै पुग्दैन के।
भाउजूले पनि बनाउने अरे।
त अघि नैकोबाट भएन।
भाउजू अँ, अघि नै निकाल्नु भयो, अघि नै भिडियो अफ भएछ कि।
यसमा पनि पोको, उता पनि पोको।
सार्नु कस्तो मजाको भयो है त।
अहिले
अझ बिचमा सार्नु, थोरै बिचमा सार्नु है।
सुप्रिया, भित्र गएर मेरो मोबाइल दिनु न।
ल ल, घुमाउनु घुमाउनु घुमाउनु।
फोन आएको कसले
राख्नु।
म त्यहाँ फुट्यो।
फुटेर चाहिँ लाउनु, बनाउनु, तपाईँले बनाउनु भयो।
म यतैबाट
अब कसको पालि हो? भाउजूको?
फोन आएको अहिले त साथ। ओके, हेलो, हजुर हजुर हजुर। अँ, चार्जमै छ त, अहिले चार्जमै थियो। ल ल सुप्रिया, त्यहाँ पाजुको फोन चार्जमा छ कि नै हेरिदिनु।
फुटिहाल्यो।
अँ, चार्ज गरेको छ। अँ, छ छ छ, राख्नु छ।
दाइको आउनुभयो।
त्यहाँ नयाँ आन्टीका जानुभएको थियो, उसले उहाँकोबाट फोन आउनुभयो, पक्कै उहाँकै होला फोन आएको भनेर।
त अझै पाएको छैन।
थोरै पानी हाल्न पऱ्यो कि बाक्लो भयो कि पिठो खुवाइदिनु त, दुईवटा रोटी बन्छ अझै।
खै
ल।
ल, रोक्नु कि अब फेरि।
दाइ रायो काट्ने बुच्चा।
ए, लोकल कुखुरा है, लोकल कुखुरा दाइले काटेर खुवाउँदै हुनुहुन्छ।
गर्मीमा लोकल कुखुरा खुवाउँदै हुनुहुन्छ भने।
गर्मीमा लोकल कुखुरा।
यता आएर कतिवटा भिड होइन, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा।
आज यहीँ आगोमै पकाएर खाने हामीले। आगो कस्तो के अरे, दाउराको सदुपयोग गर्दै हुनुहुन्छ यहाँ भाउजूले अरे। सिटी अझै लाग्यो छैन। ल, हामी चाहिँ यहाँ लोकल कुखुरा खाने भनेर।
त म माइत आएको लोकल कुखुरा खाने भन्नु।
अँ, माइत म आएको अहिले हो र थाहा। विशाल पनि आए।
अनि एउटा फेरि
मासु खानु। ए, मेरो फेभरेट हो है यो चाहिँ।
फेभरेट ल।
मलाई चाहिँ जहाँ गए पनि यो चाहिँ चाहिन्छ।
गयो खाएपछि मत मत आउँछ।
अँ, के उहाँले लिएर आउनुभयो।
आज तिमीलाई उमालेर।
ए, लोकल कुखुराको यो चाहिँ आँटीकुटी भन्छौँ हामीले।
आँटीकुटी।
आँटीकुटी नेवारी भाषामा होइन माङ? आँटीकुटी नेवारी भाषामा भन्छ।
पाङ्रा कलेजो, पाङ्रा कलेजो।
यो चाहिँ पाङ्रा कलेजो है, पाङ्रा कलेजो। अनि यो आन्द्रा। मलाई चाहिँ एकदम मनपर्ने।
Hi guys.
Hi guys, hi guys.
यो कुखुराको
लोकल बोसे बोसे होइन।
भात सिटी लगाइदिनु होला।
ए, यहाँ काट्ने फेरि यहाँ दाइ।
सानो दाइ।
यसले फेरि के बोकेको? अन्डा लिएर हिँड्ने है नानीले त। राखिदिया।
रहेनछ अन्त।
मसिनो अन्डा बोकिनु राखिदिए।
भयो भयो, यत्रो अन्डा।
ल, बुवाले त सिध्याइसक्नु भएछ कि नि, अब हामीले चाहिँ खाँदैछौँ। बुवाले कति छिटो खानु चाहिँ माग्ले नि ठुलै भाँडामा लिएर बस्नुभएछ। ओ, भाउजूले खाँदै हुनुहुन्छ। ओ, कसैले यसरी खाँदै मोबाइल हेर्दै खाँदै बसिरहन्। ओ, यता फेरि ज्वाइँ राजाको पाला खतरा। म पनि खाएँ।
बुवाले मनमा।
ए, त्यो।
दामी बनेछ, दामी।